अब यो आममाफी दिएको चाहिँ निर्णय विरुद्ध भारतीले फेरि सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन् हैन। अब यसको र सर्वोच्च अदालतले चाहिँ आममाफी दिनुको कारण खुलाएर चाहिँ पठाउनु भन्ने खालको आदेश पनि आइसकेको छ र 25 गतेमा त्यो आदेश आउँछ भन्ने छ। अब फेरि पनि रिगल ढकाल चाहिँ जेल चलान हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो कुराले निर्धारण गर्छ के हुन्छ सर?
ख्याल ख्यालमा 4 इन्च भनिदिए, 4 इन्च त हो, ज्यान त गएको छैन नि। भारती भन्ने मानन्धर को हत्याको सन्दर्भमा आयो।
भारतीको श्रीमान चाहिँ चेतन मानन्धर। हजुर हजुर।
अब यो चाहिँ भन्ने संविधानमा यो व्यवस्था छ भने तपाईँको यसको प्रोसेस के त भन्दाखेरि आजको अहिलेको हाम्रो एक्जिस्टिङ ल को चाहिँ के अरे मुलुकी फौजदारी कार्यविधि संहिता को दफा 159 मा चाहिँ के अरे यसको व्यवस्था सजा माफी मिनाहा गर्न सकिने व्यवस्था छ। गृह मन्त्रालयले कसुर गर्दै गरेको अवस्था हैन, त्यो क्षम्य योग्य छ, भुलवश भएको छ, आवेश प्रेरित भएको छ, मालाफाइड इन्टेन्सन ज्यान मार्ने उद्देश्यले नै गरेको भन्ने देखिँदैन। यावत कुराहरू अध्ययन गरिसकेपछि त्यो चिज चाहिँ क्याबिनेटमा प्रस्तुत गर्छ, गृह मन्त्रालयले क्याबिनेटमा प्रस्तुत गर्छ। नेपाल सरकारले त्यसलाई निर्णय गरिसकेपछि त्यो निर्णयको कार्यान्वयन मात्र सम्माननीय राष्ट्रपतिले उद्घोष गर्ने हो। कुरु अमानवीय तरिकाले व्यक्तिलाई नियन्त्रणमा लिएर ज्यान मारेको हुनुहुन्न, अनि आम जनहत्या हुनुहुन्न, यावत जातीय हत्या हुनुहुन्न, विस्फोटन सम्बन्धी विस्फोटक पदार्थ सम्बन्धी चाहिँ के अरे अपराधमा आममाफी हुँदैन, शारीरिक बन्धक व्यक्ति बेपत्ताको मुद्दामा चाहिँ आममाफी हुँदैन, मानव बेचबिखन र ओसार पसारकोमा आममाफी हुँदैन, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा आममाफी हुँदैन भने 3 वर्ष वा 3 वर्षभन्दा बेसी कैद भएको लागु औषध सम्बन्धी मुद्दामा आममाफी हुँदैन।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो फ्रेममा तपाईँले अतिथिको रूपमा देख्नुभएको छ पूर्व एसएसपी तथा अधिवक्ता किवाङ हाङराई। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गरौँ। कुराकानीको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते।
धन्यवाद।
हजुर, अब अधिवक्ताज्यू, अब यहाँ त पक्कै जानकारी हुनुहुन्छ, अहिले भारती मानन्धरले चाहिँ आफ्नो श्रीमानको हत्यारालाई चाहिँ आममाफी दिएको विषयलाई लिएर चाहिँ यतिखेर अनसनमा बसेकी छिन्। अब यो रिगल भनिने योगराज ढकाललाई हत्याको आरोपमा सर्वस्व सहित चाहिँ आजीवन कैद सजाय सुनाइएको थियो र तर उनले चाहिँ 8 वर्ष चाहिँ सजाय काटेर उनी अहिले निस्केका छन्।
हजुर,
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, त्यसै गरी प्रहरीसँग सम्बन्धित पूर्व एसएसपी पनि हुनुहुन्छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त यो चाहिँ संवैधानिक प्रक्रिया, कानुनी प्रक्रियाबाटै संविधान दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेलले को घोषणाबाट, आममाफीको घोषणाबाट रिहा हुनुभएको भन्ने कुरा चाहिँ जानकारीमा आयो।
हो।
म त्यसबेला ठ्याक्कै म यात्रामा थिएँ। त्यसपछि बिचमा पुरै 15 दिन मेरो यात्रामा रहेको हुनाले मैले त्यति न्युजहरू अपडेट गरिनँ। तर खासमा त के छ त संवैधानिक व्यवस्थामा भन्दाखेरि संविधानको भाग 32 धारा 276 मा सम्माननीय राष्ट्रपतिज्यूले सम्मानित अदालतहरूबाट भएका निर्णय, न्यायिक निर्णयहरू, अर्धन्यायिक निकायहरूबाट भएका फैसलाहरू, प्रशासनिक निकायहरूबाट भएका काम कारबाही जरिमानाहरूका लागि कानुन बमोजिम आममाफी गर्ने, मुल्तबी राख्ने वा सजाय घटबढ गर्ने चाहिँ के अरे व्यवस्था चाहिँ हाम्रो संवैधानिक व्यवस्था हो। यो व्यवस्थालाई हेर्दाखेरि कहाँनिर जानुपर्छ हामीले भन्दाखेरि एउटा सुशासनको लागि पनि हो र अहिले संसारमा चलेको लामो समयदेखि चलिआएको संसारको दुईटा कानुन प्रणाली, दुईटा दण्ड प्रणाली, एउटा कस्टमरी लिगल सिस्टम, एउटा कन्टिनेन्टल लिगल सिस्टम।
यी दुईटै लिगल सिस्टमले लामो समय प्र्याक्टिस गर्दाखेरि पनि समाजबाट त अपराध घटेन, अपराधी बढी नै रह्यो। निरोधात्मक दण्ड प्रणाली, प्रतिकारात्मक दण्ड प्रणाली, हैन, प्रतिशोधात्मक दण्ड प्रणाली, यी दण्ड प्रणालीहरूलाई फेल खाँदै पनि अपराध रहिरह्यो। प्रतिकारात्मक दण्ड प्रणालीबाट जेलमा थुनेर पनि अपराध घटेन, निरोधात्मक दण्ड प्रणालीमा अपराधीलाई फाँसी दिएर पनि अपराध घटेन। भनेपछि सुधारात्मक दण्ड प्रणाली चाहिँ पछिल्लो एप्रोच हो। हाम्रो राई लिम्बूलाई भेटायो भने अरूले ख्याल ख्यालमा 4 इन्च भनेर जिस्काउँछ नि, त्यो त हाम्रो त्यो किराँतकालीन समयदेखि नै हाम्रो चाहिँ के अरे सुधारात्मक दण्ड प्रणाली थियो क्या, जसले भावावेशमा, जसले आवेशमा घटना घटायो, अपराध हुन गयो, पञ्चखत बाहेकका ज्यान मरिसकेका छैन भने होइन, अन्य अन्य घटनाहरू, डाका होइन, बलात्कारी यावत कुरा बाहेकका अन्य घटनाहरूमा चाहिँ त्यो घटनालाई अपराधीलाई ले मतलब घटना घटाउनेले मैले गल्ती गरेर प्रायश्चित गर्ने र उसबाट जो घा चोटहरू के लागेको छ आफूभन्दा ठुलो सिनियरलाई के अरे हातपात गरेको छ भने उसको शिर ढल्यो, उसको शिर उठाउने, घा खर्च दिने यावत गरेर माफी दिने चलन जुन किराँत समुदायमा उहिले किराँतकालीन समयदेखि चलिआएको कुरालाई पछि नबुझ्ने मान्छेहरूले ख्याल ख्यालमा 4 इन्च भनिदिए। 4 इन्च त हो, ज्यान त गएको छैन नि, त्यो घा खर्च दिएर शिर उठाउने दिएपछि त त्यो हो नि अपराधबाट प्रायश्चित गर्ने परिपाटी हो। यो संविधानको 276 मा भएको व्यवस्थालाई चाहिँ त्यसरी बुझ्नुपर्छ। र अदालतले सजाय पाइसकेको, अदालतले सर्वस्वसहित जन्म कैद गरिसकेको मानिसहरूले, तत्कालीन अपराधीहरूले, कसुरदारहरूले त्यहाँनिर के भन्छ आफ्नो असल आचरण गरे, त्यसमा चाहिँ के अरे अब पूर्व यसरी गर्दिन, प्रायश्चित गरेर समाजमा समर्पित हुन्छु भन्ने कुरा देखाएमा त्यो चाहिँ आम माफी दिनुपर्नेछ। र पहिलेको प्रचलन चाहिँ 2/3 सजाय माफ भोगिसकेका व्यक्तिहरूलाई आम माफी दिने चलन थियो। तर अहिले मैले सुनेको छु न्यायालयमा पनि भ्रष्टाचार भएको कारणले हामी नेपाल बार एसोसिएसनको नेतृत्वमा करिब 1.5 वर्ष नै आन्दोलन गर्नु पर्यो। भ्रष्ट न्यायाधीशलाई काम गर्न नदिएर चाहिँ के अरे पाखा लगाइयो। भनेपछि जस्तो एउटा रञ्जन कोइरालाको श्रीमती केस नै भनौँ, सर्वदा विवादित तत्कालीन प्रधान न्यायाधीशको इजलासले ज्यानमारालाई 12 वर्ष कैद मिना गरे के अरे घटाएर स्वविवेक प्रयोग गर्यो। त्यो चाहिँ भ्रष्टाचारको एउटा नमुना थियो। भनेपछि अहिले यो आममाफी एउटा कानुनको पवित्र मकसद, राज्यको पवित्र मकसदलाई दुरुपयोग भइरहेको अवस्था चाहिँ कुराहरू देखिन्छ। यो जुन अहिले नाम भन्नुभयो नि, के नाम रे, भारती भन्ने मानन्धर को हत्याको सन्दर्भमा आयो।
भारतीको श्रीमान चाहिँ चेतन मानन्धर। हजुर हजुर।
अब यो चाहिँ भन्ने संविधानमा यो व्यवस्था छ भने तपाईँको यसको प्रोसेस के त भन्दाखेरि आजको अहिलेको हाम्रो एक्जिस्टिङ ल को चाहिँ के अरे मुलुकी फौजदारी कार्यविधि संहिता को दफा 159 मा चाहिँ के अरे यसको व्यवस्था सजा माफी मिनाहा गर्न सकिने व्यवस्था छ। त्यसमा चाहिँ के अरे के भन्छ त कानुनले भन्दाखेरि कसैले आफूलाई अदालतले तोकेका सजाय मिनाहा गरी पाऊँ भनेर गृह मन्त्रालय मार्फत सम्माननीय राष्ट्रपतिज्यूका निवेदन दिन सक्नेछन्। त्यसरी निवेदन दिएको चाहिँ के अरे राष्ट्रपतिज्यूमा प्राप्त निवेदन चाहिँ राष्ट्रपतिज्यूले गृह मन्त्रालय फिर्ता पठाएर छलफल गराउने परिपाटी छ। त्यसमा खास गरेर त्यसपछि गृह मन्त्रालयले कसुरको प्रकृति, कसुरको गर्दाको अवस्था, त्यो अहिलेको हाम्रो नयाँ कानुनले मुलुकी अपराध संहितामा स्पष्ट व्यवस्था गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिताले त्यो अपराध गर्दाको अवस्था कुन अवस्थामा भयो त, आवेश प्रेरित भयो कि, अब आक्रोशमा भयो कि, दैवी प्रकोपमा भयो कि, दुर्घटनावश भयो कि, या त मालाफाइड इन्टेन्सनबाट भयो, ती कुराहरू हेर्ने। त्यसपछि तपाईँको कसुरदारको उमेर, कसुरदारको शारीरिक अवस्था र कसुरदारलाई तोकिएको के भन्छ सजायको स्थितिहरूलाई हेर्नुपर्ने हुन्छ। ती कुराहरू हेरिसकेपछि गृह मन्त्रालयले कसुर गर्दै गरेको अवस्था हैन, त्यो क्षम्य योग्य छ, भुलवश भएको छ, आवेश प्रेरित भएको छ, मालाफाइड इन्टेन्सन ज्यान मार्ने उद्देश्यले नै गरेको भन्ने देखिँदैन, यावत कुराहरू अध्ययन गरिसकेपछि त्यो चिज चाहिँ क्याबिनेटमा प्रस्तुत गर्छ। गृह मन्त्रालयले क्याबिनेटमा प्रस्तुत गर्छ। नेपाल सरकारले त्यसलाई निर्णय गरिसकेपछि त्यो निर्णयको कार्यान्वयन मात्र सम्माननीय राष्ट्रपतिले उद्घोष गर्ने हो। भनेपछि यसको सम्पूर्ण जिम्मेवारी एक्जिस्टिङ क्याबिनेटले लिने हो। यसको आरोप चाहिँ सम्माननीय राष्ट्रपतिज्यूलाई लगाइरहनु पर्ने होइन भन्ने कुरामा म एउटा तर्क राखौँ। भनेपछि तर यति हुँदा हुँदै पनि कस्ता कस्ता मुद्दामा चाहिँ के अरे तिनीहरूलाई आममाफी हुँदैन भन्दाखेरि भ्रष्टाचारको मुद्दा आममाफी हुँदैन, यातनाको आममाफी हुँदैन, जबरजस्ती करनी मुद्दामा आममाफी हुँदैन, हैन, कुरु अमानवीय तरिकाले व्यक्तिलाई नियन्त्रणमा लिएर ज्यान मारेको हुनुहुन्न, अनि आम जनहत्या हुनुहुन्न, यावत जातीय हत्या हुनुहुन्न, विस्फोटन सम्बन्धी विस्फोटक पदार्थ सम्बन्धी चाहिँ के अरे अपराधमा आममाफी हुँदैन, शारीरिक बन्धक व्यक्ति बेपत्ताको मुद्दामा चाहिँ आममाफी हुँदैन, मानव बेचबिखन र ओसार पसारकोमा आममाफी हुँदैन, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा आममाफी हुँदैन भने 3 वर्ष वा 3 वर्षभन्दा बेसी कैद भएको लागु औषध सम्बन्धी मुद्दामा आममाफी हुँदैन। अब रह्यो त्यो तपाईँले भन्नुभएको व्यक्ति समथिङ ढकालले ज्यान मारेको भन्ने कुरा आयो। अब उहाँको
त्यो पनि विभत्स तरिकाले चाहिँ खुँडा प्रहार गरेर चाहिँ हत्या गरिएको देखिएको छ। त्यो तपाईँले त्यसको तस्बिरहरू चाहिँ हेर्नुभयो भने त्यो एकदमै घाली लाग्दछ क्या त्यो तस्बिरहरू।
देखिएको संयोगवश मैले यो 8 वर्ष अगाडिको घटना रहेछ। म त्यस बेला करिब करिब कानुन व्यवसायमा आइसकेका थिएँ, यतापट्टि सरकारी सेवानिवृत्त भएर, त्यो पनि नेपालगञ्जमा भएको हुनाले त्यस बेला मेरो इन्फर्मेसनमा आएन। यो पाला चाहिँ जुन बेला सम्माननीय राष्ट्रपतिज्यूले यो आममाफी दिँदै गरेर विवादमा आइराखेको बेला म चाहिँ के अरे पूर्वी होइन डिफेक्टो किराँत प्रदेशको पहाडी जिल्लातिर थिएँ। त्यसपछि म छिमेकी मुलुकतिर गएको हुनाले ती सबै कुरा अडियो भिडियोहरू हेर्न पाइएन। तर नियन्त्रणमा लिएर होइन अति यातनापूर्ण हत्या गरिएको हो र त्यसमाथि आममाफी गरेको हो भने त्यो चाहिँ गलत नै भएको छ।
तपाईँको बुँदा चाहिँ यसमा ठ्याक्कै मिल्यो, यो केसमा चाहिँ तपाईँको बुँदाले मेल खायो होइन।
हजुर, त्यही त, हजुर,
भनेपछि यस्तो केसमा चाहिँ आम माफी चाहिँ पाउँदैन।
पाउँदैन, पाउनुहुन्न। यो चाहिँ यो निरसङ यो जुन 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 मुद्दाका कुराहरू गरे नि, यो एकातिर राज्य विरुद्धको अपराध भयो, एउटा चाहिँ क्रूर अपराध भयो क्या, नृशंस भयो।
हजुर,
यस्ता व्यक्ति सुध्रिँदैन, यिनीहरू क्रिमिनलै रहन्छन्। यो भन्ने कुरा एउटा मानवीय ताको हिसाबले पनि यस्ता अपराधीहरू चाहिँ सुध्रिँदैन भन्ने हिसाबले यिनीहरूलाई अब आममाफी दिने होइन। अब जहाँसम्म मिस्टर ढकालको कुरा आयो, उहाँले हिजो अस्ति प्रेस सम्मेलनको कुरा पनि गर्यो, त्यहाँ 50 लाखको डिमान्डका कुराहरू पनि भए अरे, के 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 कुरा पनि भए अरे। अनि त्यो भारती मानन्धर जो आफ्नो फेरि न्यायको लागि अनसन कतै बसिरहनु भएको छ, भोक हडताल गरिरहनु भएको छ, उहाँप्रति एकदम मेरो सहानुभूति छ, समवेदना छ र उहाँले न्याय पाउनुपर्छ भन्ने कुरामा पनि म साथ दिन तयार छु। तर यो के भएको हो, यो किन नेपाल सरकारले यस्तो गल्ती गर्यो, यो विषयमा चाहिँ नेपाल सरकार स्वयंले तत्काल आयोग जाँच गरेर केमा त्रुटि भएको त, गृह मन्त्रालयले यो कुरामा ध्यान दिएको हो कि होइन त भन्नु पर्यो नि। त्यो
राष्ट्रपतिले माफी दिनु राष्ट्रपतिको गल्ती होइन र? अनि
राष्ट्रपतिले त त्यो उद्घोष गर्ने हो। राष्ट्रपतिले संविधान बमोजिम नेपालको संविधानमा रहेको विभिन्न प्रावधानमध्ये 48वटा धारा र लगभग त्यो 48वटा धाराका कुनैमा कुनै 6वटा, कुनैमा 8वटा, कुनैमा 4वटा, कुनैमा 6वटा उपधाराहरू छन् भने त्यसमा चाहिँ राष्ट्रपतिज्यूको काम, कर्तव्य र अधिकार छ। कतिपय कुरामा अब विगतका पहिलो राष्ट्रपति, दोस्रो तेस्रोको रूपमा राष्ट्रपति भएका, पहिलो राष्ट्रपति रामवरण यादव, दोस्रो तेस्रो राष्ट्रपति भएका विद्यादेवी भण्डारीहरूको केही कुराहरू आलोच्य भएका छन्, केही कुराहरू सर्वोच्च अदालतबाट बदर गरिएको छ। त्यसले गर्दाखेरि विवादरहित सम्माननीय राष्ट्रपतिज्यू विवादरहित रहेको अहिलेसम्मको देखिँदैन, हैन? र कतिपय कुराहरू आवश्यकताको सिद्धान्तअनुसार कतिपय कुराहरूलाई चाहिँ के सम्मानित सर्वोच्च अदालतले हैन त्यसलाई एडजस्ट पनि गरेका छ। जस्तो पछिल्लो चरणको नागरिकता विधेयक सम्बन्धीका कुरा का सवालमा चाहिँ सर्वोच्च अदालतले गरेको पछिल्लो चरणको रिट निवेदनको फैसला स्वागत योग्य छ, हैन? त्यस्तै अब भनौँ न, अब दोस्रो राष्ट्रपतिज्यूबाट असंवैधानिक रूपले विघटन गरेको प्रतिनिधि सभा दुई दुईपल्ट सर्वोच्च अदालतबाट बदर भयो। त्यस हिसाब किताबले राष्ट्रपतिबाट गल्ती हुँदैन भन्ने कुरा त भन्नै सकिएन, तर पनि संविधानले दिएका कुराहरूको टोटल रेस्पोन्सिबिलिटी क्याबिनेटको हो। राष्ट्रपतिज्यूले आफ्नो स्वविवेकले कुनै पनि काम नगर्ने भएको हुनाले त्यसको बेसी दोष चाहिँ, टोटल दोष चाहिँ सरकारलाई दिनुपर्छ, राष्ट्रपतिलाई होइन भन्ने कुरा हो। तर राष्ट्रपतिज्यू चोखो छ, उसलाई आरोप लाउनु हुँदैन, उसलाई गल्ती गर्दैन भन्ने कुरा चाहिँ होइन।
जसरी अहिले चाहिँ राष्ट्रपतिलाई माथि जुन खालको आरोपहरू आइरहेको छ यो चाहिँ गलत हो भन्नु खोज्नुमा तपाईँले?
भन्दाखेरि अब त्यही त प्रक्रिया त त्यो हो, त्यो कुराको प्रुफ अब त्यहाँ सम्माननीय राष्ट्रपतिज्यूकालेमा पनि प्रमुख सचिव छ, सचिव छ, दर्जनौँ सहसचिव छन्, हुँदा हुँदा कानुनी सल्लाहकार छ त्यहाँ भने त्यो मेकानिजमले के हेर्दैछ? यो सबैभन्दा दुर्भाग्यको कुरो हो, जिम्मेवारी पन्छाउने अनि देशलाई भताभुङ्ग पार्नेतर्फ मात्रै खेल खेलिराखेका छन्। सबैभन्दा यो देशका ब्युरोक्रेसीहरू यो देशलाई समग्रमा भ्रष्टाचार रहित, हैन, अव्यवस्था रहित, हैन, अकर्मण्यता रहित यो देश बनाउन 10-20 वर्ष किन हो यो देशको कर्मचारीहरू यति गैर जिम्मेवारी?
जस्तै सर म अर्को क्वेसन गरिहाल्छु होइन यहाँलाई।
अब त रेडिमेड फाइल राष्ट्रपतिज्यूकालाई दस्तखत गर्नुहोस् भनेर पुग्छ। सम्माननीय राष्ट्रपतिले त्यो पुरा धारावाहिक पल्टाएर हेरेर क्रस क्वेसन गर्ने त समय हुँदैन। त्यसैको लागि त मुख्य सचिव राखिएको हुन्छ, त्यसैले त सचिव सहसचिवहरू छन्, सम्बन्धित क्षेत्रका मान्छेहरू छन्, सल्लाहकारहरू छन्। जाँडभट्टीमा जाँड खाँदै राष्ट्रपतिका सल्लाहकार भन्दै हिँड्नलाई मात्र सल्लाहकार राखिएको। यी सबै जिम्मेवार हुनुपर्छ र जो जसले गल्ती गरेका छ तिनीहरूलाई कटघरामा पनि उभाउन सक्नुपर्छ भन्ने खालको मेरो राय हो, मेरो देखाइ हो क्या।
हजुर, अब यो आममाफी दिएको चाहिँ निर्णय विरुद्ध भारतीले फेरि सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन् होइन। अब यसको र सर्वोच्च अदालतले चाहिँ आममाफी दिनुको कारण खुलाएर चाहिँ पठाउनु भन्ने खालको आदेश पनि आइसकेको छ र 25 गतेमा त्यो आदेश आउँछ भन्ने छ। अब फेरि पनि रिगल ढकाल चाहिँ जेल चलान हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो कुराले निर्धारण गर्छ के हुन्छ सर?
अब पहिलो कुरा मैले अघि भनिहालेँ, सम्माननीय राष्ट्रपतिज्यू समक्ष गृह मन्त्रालय मार्फत प्राप्त निवेदन सम्माननीय राष्ट्रपतिज्यूले गृह मन्त्रालयमा छानबिन गर्ने र पेश गर्न आदेश दिएको हुन्छ। त्यसमा अघि पनि भनिहालेँ, घटना घट्दैको अरेको अवस्था, घटनाको चाहिँ के अरे विभिन्न कुराहरू मैले भनेको थिएँ नि, कसुर गर्दाका अवस्था, तपाईँको चाहिँ के भन्छ कसुरदारका उमेर, शारीरिक अवस्था, होइन, त्यो यावत जुन घटनास्थल हुन्छ नि, सिचुएसन हुन्छ नि, अब भनौँ न अहिलेको यो जुन झडपहरू घरिघरि देखिन्छ नि, त्यो झडपमा चाहिँ जम्मै चाहिँ रिसको बेगमा मान्छे काटाकाट पनि हुन सक्ला।
हजुर हजुर हजुर
कोही चाहिँ त्यसलाई नकाटी मार्दिन, त्यसलाई त्यसको वंशनाश नगरी छोड्दिन भन्ने खालको जुन एउटा दूषित मनसाय छ कि छैन भन्ने कुराहरू छानबिन गरेर त्यो चिज चाहिँ क्याबिनेटमा लाने हो। क्याबिनेटमा गएर क्याबिनेटले पास गरेर मात्र राष्ट्रपतिज्यू कहाँ पुग्ने हो। भनेपछि अब सम्माननीय सर्वोच्च अदालतले दिइसकेको आदेशमा सकल फाइल मगाउने, कुन कुन अवस्थामा हो, कानुनी प्रक्रिया पुरा गरेका छ कि छैन, र त्यो सजाय प्राप्त पाएका जसले मिनाहा पाएका छन् उसले निवेदन दिने बेलामा कमसेकम आफ्नो पछिल्लो अदालतको फैसलाको प्रतिलिपि पनि राख्नुपर्ने हुन्छ। त्यो फैसलाहरूमा प्राय अपराध घट्दै गरेको कुराको विश्लेषण हुन्छ क्या। फैसलामा घटनास्थल प्रकृति यस्तो, सुरुवातदेखि यस्तो यस्तो विश्लेषण गर्दै गर्दै अन्तिममा न्यायालयले ज्यान मारेको हो कि होइन, सजाय हुनुपर्ने हो कि होइन भन्ने कुरा पोइन्टमा पुगेर फैसला गरे हुन्छ। भने ती चिजहरूलाई एनालाइसिस गरेर माफी दिन योग्य घटना घट्दै गरेको अवस्थाको कुराहरू हेरेर गर्नुपर्ने अवस्था हो भने त्यो सदर होला, होइन त्यो गम्भीर त्रुटिहरू गरेका छन्। खास गरेर मैले अघि भने पहिले पहिले आम माफी गर्दाखेरि पहिले 2/3 सजाय भोगिसकेको, त्यसपछि 50% वा 51% सजाय भोगिसकेका कुराहरू थिए।
हजुर
तर पछि विसङ्गति, विकृति विसङ्गतिहरू थपिए। अब नाम नलिउँ, योभन्दा पुराना चाहिँ कुनै क्याबिनेटहरूका गृह मन्त्रालयका मन्त्रीसँग सम्बन्धित नजिकका मान्छेहरूले म जागिरमै हुँदा, पूर्वाञ्चल धरानमा हुँदा पैसा खर्च गरे जेलबाट मुक्त हुन चाहने मान्छे कोही छ भने लिएर आउनुहोस् भनेर गृह मन्त्रालयको नजिकका मान्छे, गृहमन्त्रीका नजिकका मान्छे त्यसरी कलेक्सन गर्थे भने यसरी देशलाई ब्रह्मलुट गर्नतिर लागे होइन। त्यसैले यी यस्ता भ्रष्टाचारीहरू, यस्ता प्रवृत्तिहरूलाई सबैभन्दा धेरै नङ्गाउनुपर्छ, चाहे त्यो जोसुकै होस्, जुनसुकै पार्टीको होस् भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर।
अनि
रिगल ढकाल चाहिँ अब फेरि जेल चलान हुने सम्भावना चाहिँ कति छ त सर?
अब त्यही प्रक्रियामा त्यो आममाफी दिने प्रक्रिया नेपाल सरकारको पुगेको छैन भने त्यो अवस्थामा सर्वोच्च अदालतले यसलाई बदर दियो गरेको छ भने अब हत्याको प्रक्रिया नियन्त्रणमा लिएर नृशंस रूपले होइन हत्या गरेका छ भने त्यो चाहिँ कानुनले वर्जित गरेकै कुरा हो, नेपाल सरकारले त्यो गल्ती गरेकै भन्ने कुरा देखिन्छ, त्यस अवस्थामा जेल जान सक्छ होइन। होइन अब त्यो अब सर्वोच्च अदालतले न्यायिक रूपले हेर्ने कुरा भयो, त्यहाँ कुनै पनि बाइस भएर हेर्दैन न्यायालयले। त्यसो गर्दाखेरि अब त्यो रूपले हेर्दाखेरि अब घटना प्रकृति, घटनाको अवस्था यावत कुराहरू हेर्दाखेरि ठिकै हो भन्ने कुरा आयो भने सर्वोच्च अदालतले त्यो आममाफीको आदेशलाई सदर पनि गर्न सक्छ। तर पटक पटक यस्ता विवादहरू आउने गरेको हुनाले यो देशलाई सुशासन कायम गर्नु छ, सुशासन लागू गर्नुपर्छ, कानुनी राज ल्याउनु छ, भ्रष्टाचारबाट मुक्त गर्नु छ, अपराधबाट मुक्त गर्नु छ भने यी यावत अनैतिक रूपले यस्ता क्रियाकलापहरू अब उपरान्त हुन भएन। सम्माननीय प्रधानमन्त्री प्रचण्ड, माननीय गृहमन्त्री के नाम रे नारायण काजी श्रेष्ठ लगायत समस्त ल इन्फोर्समेन्ट एजेन्सी, गृह मन्त्रालयलाई मेरो सुझाव कि यस्तो घटना फेरि हुनु भएन, यो कानुनी राज होइन, यो तरिका हुँदै होइन भन्ने चाहिँ मेरो सन्देश हो।
श्रेष्ठ। हस्, धन्यवाद सर।
Thank you.